जानु छ पहाडमा कुलो बाटो। जय हिन्द सर।
एकपल्ट फस्यो भने यो कुरा राम्रो होइन, यसमा इन्ट्रेस्ट बिल्कुल नदिनु होला।
करोड चाहिँ एक करोडले दिन्छ धर्मशालामा दियो भने अरूले दिँदैन, अरू सब लोधरीहरू हो त।
है दियो भने त्यसले चाहिँ खोल्नु खोजेको होइन, निक्लिनु खोजेको, यो निक्लिनु खोज्दै जस्तो त्यो कोट्याउँछ यसरी, त्यसले कोट्टाएको होइन निक्लिनु लाग्यो। मैले यहाँ माथि पक्रिरहेको छु, घरमै बस म आउँदैछु। बाबा यसले कोट्टाएको देख्नुभयो। गुड मर्निङ साथी हो, चामलिङ नेचर लभर ब्लगमा फेरि तपाईँलाई स्वागत गर्दैछु। अनि धेरै दिन बादमा फेरि आज एउटा नयाँ ब्लग लिएर आएको छु साथी हो। अनि मलाई थुप्रै हाम्रो गाउँको दाजुभाइहरूले भनिबस्छ गाउँ देखाऊ, गाउँघरहरू देखाऊ, किनभने उनीहरू चाहिँ बाहिर बस्छ नि त, अब बाहिर देशतिर हो, अनि उनीहरूलाई पनि हेर्नु मन लाग्छ होला। त्यही हिसाबले चाहिँ आज केटा हो, म गाउँ त देखाउनु सक्दिनँ, ठुलो छ तपाईँलाई थाहा छ हो। अनि म चाहिँ मोडमा देखाउँछु, यो हाम्रो गाउँको मोड कस्तो छ त्यो तपाईँलाई लिएर आएको छु। अनि आजको ब्लगको उद्देश्य चाहिँ के हो भने करोडपति के मानिसहरू के भने भएन, मानिसहरू के लटरी काटेर करोडपति हुनसक्छ? त्यही आज सानो कोसिस तपाईँलाई देखाउँदैछु। अनि सानो आजको एउटा ब्लग कस्तो लाग्छ के लाग्छ कमेन्ट चाहिँ गर्नु होला। साथी मेरो हातमा यति पैसा छ, अब कति छ हो यो पैसाले म चाहिँ अब लटरी काट्दैछु। मेरो गाउँमा जतिले पनि लटरी बेच्छ सबैकोबाट, तर म चाहिँ ओन्ली फर 30-30 रुपियाँको काट्छु। 30 रुपियाँको एउटा सानो पर्ची पाउँछ नि त, 30-30 रुपियाँको काट्छु। के आज फस्छ कि फस्दैन। अहिले टाइम के भयो भने 10 बजेर कति मिनट भएको छ? 21 मिनट। खै फेरि देखाउँदा एकपल्ट 10 बजेर 21 मिनट भएको छ। 1 बजेको लटरी काट्छु, फस्छ कि फस्दैन रहेछ त्यो चाहिँ भाग्य अजमाएको, के लटरीले मान्छे करोडपति हुन्छ कि हुँदैन भन्ने लाइफ प्रुफ हुन्छ। अहिले चाहिँ अब 10 बजेर 21 मिनट हुँदैछ हो। लु जाउँ लटरी दोकानपट्टि है साथी। यो भाइलाई को कोले चिन्छ हो।
हेलो, यो अरुणाचलको है, पासीघाट, पासीघाटको सिबोल भन्छ,
अनि यो चाहिँ हेर्नुहोस् है, यो अरुणाचलको के यसको नाम? बासीघाटको सिबोल।
सिबोल, सिबोल किङ चिली।
यसलाई चाहिँ एक्चुअली नेपालीमा चाहिँ बोक्सी खोर्सानी भनेर चिन्छ हो। यो चाहिँ अब सबसे स्पाइसी हो वर्ल्डको, त्यो छ खोर्सानी। भाइकोमा चाहिँ के लिनु आएको भने म खोर्सानी, टमाटर, प्याज, आलु। अन्त यहाँदेखि सुरु है केटा हो, मासु दोकानहरू सबै हेर्दै हेर्दै तिमीलाई गाउँै देखाउनु भन्दैछ। अब यहाँनिर आगेबाट चाहिँ म लटरी काट्नु सुरु गर्छु है। गाउँको नामै दुर्गा मन्दिर हो। अब यहाँदेखि आगे फर्स्ट चाहिँ म उतादेखि सुरु गर्नु पऱ्यो। अब देवगन दाजुको त्यहाँदेखि सुरु गर्छु, फेरि बाबु दाजुकोमा आउँछु, फेरि यता। अन्त सबैजना ठिकठाक लु है। आज चाहिँ गाउँको ब्लग चल्दैछ है साथी हो। देवगन दाजु रहेछ होइन, पहिला मुक्तिकोमा जान्छु, मुक्तिकोबाट तपाईँलाई देखाउँछु। मुक्ति छ आएको यहाँ हेर्नुहोस् न, गाडीहरू जाम भएको। ओके, सबसे पहिला मुक्तिकोबाट तपाईँहरूलाई देखाउँछु। जाम भयो गाडीहरू कि निक्ल्यौँ हो, यो खोल्यो, यहाँदेखि देखाउँछु। यहाँनिर छ स्टार जिम छ है साथी हो, यो हाम्रो ओसिस हो। यहाँदेखि आजको ब्लग चाहिँ पहिला बार हो, फर्स्ट चाहिँ ओपनिङ यहाँदेखि गर्दैछु। सुन्न, यो लटरी मलाई 30 रुपियाँको एउटा पर्ची दिए त, 1 बजेको यही होइन, कुन चाहिँ लिउँ, यो लियो एउटा ल, होइन एउटा मात्रै, एकजनाकोबाट एउटा काट्दैछु। 30 रुपियाँको लिएको, यो चाहिँ 70 रुपियाँ फर्क्यो। यो चाहिँ मुक्तिको बाटै एउटा सुरु भयो। अब उता जान्छु, देवगन दाजु को को छ, बाबु दाजु जति छ सबैकोबाट 30-30 रुपियाँको आज चाहिँ हेरौँ कसकोमा लाग्ने रहेछ कसकोमा लाग्दैन रहेछ। फेरि अब रोड क्रसिङ गर्नु पर्यो। अहिले उयो भइरहेको रहेछ, के भने भइरहेको रहेछ। ल्या के भयो, खोल्यो कि के हो? अब चाहिँ देवगन दाजुकोमा, देवगन दा 30 रुपियाँको दिनु त, 1 बजीको,
एक बोतल, एक बोतल।
1 बजीको यो हो। लु योले 30 रुपियाँ होइन, लु लु न,
20 रुपियाँ, 20 रुपियाँ छ, दिइहाल्छ, खुल्लै छैन हौ।
लु यहाँदेखि 20 रुपियाँ आयो हो साथी। बाबु दाजुको आएको छैन, सबैकोबाट काटौँ आज भनेको। बाबु दाजुको यहाँ नआइरहेछ। गएपछि यहाँ आगे जान्छु, आगे पनि कतिवटा छ लट्री, पल्लोपट्टि पनि छ अझै हो। भयो भने सबैपट्टि जाने हो, जहाँसम्म यति पैसाले पुग्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। ए
आजको घन्टे निकालेको?
अँ हल्का अब यहाँदेखि 30 रुपियाँको अझै। ओके लु साथी, अब फेरि अब यहाँ आएको छु दाजुकोमा। 30 रुपियाँको लट्री दिनुहोस् एउटा, 30 रुपियाँको 1 बजीको ल। ए यहाँ
आज 45 लगाउँदो रहेछ, बुझेँ मैले।
एउटा लट्री फेरि यहाँ पनि काटे 30 रुपियाँको हो। हेर्नुहोस् है, म पैसा दिइहाल्छु, यो यहीँ होस्। लु यहाँ पनि काटेँ, 3 जग्गा भइसक्यो साथी। अब आगे बढ्दै जाँदैछु। यो चाहिँ फस्छ फस्दैन आज चाहिँ त्यही देखाउने हो। यहाँ अब अर्जुन दाकोमा यहीँ छेउमा फेरि अब हो, अर्जुन दा पनि बसिरहनु भएको छ। यहाँ पनि एउटा लट्री काटेर फेरि आगेपट्टि जान्छु, कतिजनाकोमा हुँदो रहेछ। यो चाहिँ हाम्रो अर्जुन दा हो। अर्जुन दा 30 रुपियाँको दिनुहोस् त मलाई, 30 रुपियाँको कुन चाहिँ यो हो?
30 रुपियाँ यहाँ छ।
लु यहाँदेखि पनि साथी एउटा लिए, कुन कुन नम्बर छ के के छ मलाई थाहा छैन, तर कसकोमा चाहिँ फस्ने रहेछ आज हेरौँ। जसकोमा फस्छ मेरो किस्मत पनि हो अनि उहाँहरूको नाम पनि आउँछ। कसकोमा चाहिँ फस्छ फस्दैन,
आफ्नो आफ्नो किस्मत,
किस्मत हो नि त होइन।
आफ्नो आफ्नो किस्मत खेला हो यो। भाग्यले साथ दियो भने राम्रै हो भाइहरूलाई, सबैलाई सबैको फर्स्ट चाहिँ भन्छु म त। जतिजना बिचरा गरिब दुखी छ होइन, उनीहरूकै लागोस्।
तपाईँको फसेको छ
मेरो त अहिलेसम्म त फसेको एक दुई खेप फस्यो, 45 काट्दैछु, कोसिस त गर्दैछु, हेरौँ अब उपरवालाले के।
हो र? काट्नुहुन्छ तपाईँले? कति फसेको थियो?
45।
आमा 45 फसाएको रहेछ यहाँ हाम्रो प्रहलाद दाजुले चाहिँ। अब आगे जान्छु साथीहरू, आगे जान्छु, आगे पनि छ होला। गाउँ हाम्रो यस्तै छ, ऊ त्यो देख्दै गरेको छ फ्ल्याटहरू हो, जो फ्ल्याटमा बस्नुहुन्छ। गाउँमा बस्नेहरू चाहिँ यस्तो छ। यहाँनिर अब आउँदैछ, यहाँ पनि एक दुई जग्गा होला, हेरौँ। फेरि अब यो दुइटा अलग अलग हो, एउटै हो। यो भाइकोमा आएको छु अब चाहिँ हो, भाइकोबाट पनि 30 रुपियाँको। भाइ 1 बजीको 30 रुपियाँको दिनु त एउटा। अँ लु भाइकोबाट पनि लिएँ। अब सबैको नम्बर अलग अलग छ हो। अब कसकोमा चाहिँ फस्ने रहेछ के हो या फस्दैन रहेछ, जे पनि होस् किस्मत हो है भाइ। भाइलाई पनि पैसा दिइहाल्छ। अब रुपियाँको हेर्नुहोस् त, पूजा पनि क्या राम्रो हुन्छ सबै जग्गा, भगवान्ले साथ दियोस् भनेर। अब फेरि अर्को जग्गा जानु पऱ्यो, यहाँनिर दाजुकोमा। ऊ चाहिँ हाम्रो लास्ट हो, पारिपट्टि छ लटरी फेरि, तर यहाँसम्म चाहिँ पुगौँ है। दाजुकोमा आयो फेरि। यहाँ पनि हेर्नुहोस् न, पूजासुजा गरेर चटक्कै छ। दाजु 30 रुपियाँको एउटा दिनु त 1 बजीको यो हो। ए पैसा चाहिँ कुन हो यो? यो कुन चाहिँ लिनु? यो नम्बर लिनु पऱ्यो। लु लु यहाँबाट पनि लिएँ, थुप्रै जग्गा भइसक्यो। अब कसकोमा चाहिँ फस्ने रहेछ? फस्छ?
त्यो उपरवालाका नामले छ।
अँ लु लु। अन्त बहिनी कहाँबाट? अच्छा ल लु साथी हो, अब यहाँसम्म पुग्यो। अब रोड पारी भयो भने किन्छु, होइन भयो भने चाहिँ किन्दिनँ हो। तर घाममा अब बेसी घुम्नु पनि त मन पर्दैन। तर आज चाहिँ अब किस्मत मेरो या कसकोबाट फस्ने रहेछ या फस्दैन रहेछ त्यो चाहिँ तपाईँहरूलाई देखाउँदैछु है साथी। बाबु दाजुको अघि के भने खोलेको थिएन, अहिले खोले कि कतै हेर्नु पर्यो, अब भयो भने उसकोबाट पनि काटिदिनु पर्यो हो।
हेरौँ है साथी। ए लु लु, अब यहाँ चाहिँ अब हाम्रो हरि भेनाकोमा पनि छ अरे, त्योपट्टि जानु पर्यो। के हो यो, जाने हो कि नजाने हो कि? लु साथी गइहालौँ फटाफट, हेरौँ है। अब यहाँनिर कमल पनि यहीँ रहेछ हो। अन्त भाइ कहाँबाट? अच्छा, यहाँनिर जाउँ, अब हरि भेनाकोमा छ अरे, त्यहाँ पनि काटिदिइहाल्छ। यो हाम्रो ओसिस हो, योपट्टिबाट अब फेरि जाने साथी। यहाँ हाम्रो भेनाकोमा आउँछ अब हो, भेनाकोमा लास्ट होला मेरो सायद यो चाहिँ। भेना 30 रुपियाँवाला एउटा दिनुहोस् त।
30 रुपियाँ ला, कस्तो 30 रुपियाँ? 30 रुपियाँ लानु पर्दैन।
30 रुपियाँको। यहाँनिर कसकोमा चाहिँ फस्छ अब त्यो, अब आजको मेरो ब्लग चाहिँ त्यही छ नि त। 1 बजेको ल भेना ल।
मेरो उसले दिउँ
तपाईँको उसले त हो।
9000 9000।
लु लु है, यो पनि भेनाकोबाट काटेँ अब 30 रुपियाँको। अब चाहिँ यही होला लास्ट, अब यहाँ त छैन। हेर्नुहोस् है, पूजा चाहिँ फेरि दामी हुन्छ नि, फेरि कसको किस्मत चम्किने हो नचम्किने हो। सेतुको फसेको छ अहिलेसम्म?
करोल चाहिँ यही काउन्टरले दिन्छ नि, फेरि भनिदिनु सबैलाई, प्रचार गरिदिनु।
ए के अरे?
करोल चाहिँ यही काउन्टरले दिन्छ कदमतलामा दियो भने, अरूले दिँदैन।
है ए, दियो भने
अरू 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 सब लोधरीहरू हो त। यो काउन्टर कति उज्यालो छ होइन, त्यही कारण उज्यालो हेर्नु कति उज्यालो छ।
हो उजा सुजा भएर।
दियो भने चाहिँ यसले दिन्छ, अरूले दिँदैन। अरू सबै यो काउन्टर जति छ सब लोधरीहरू हो।
सिर्फ त्यो 12,000 13,000 मात्रै दिनेहरू।
दिनेहरू मात्रै त्यो 600 1200 दिनेहरू।
ए ल ल लु है साथी, यो मेरो लास्ट काउन्टर थियो। आज 1 बजीको चाहिँ सबै जग्गा काटिसकेँ हो। अब फेरि त्यो आलु प्याज अघिको त्यो चाहिँ लिइकन घर जाने हो। अनि डाइरेक्ट 1 बजी चाहिँ तपाईँहरूलाई रिजल्ट देखाउँछु है, कसकोबाट के लाग्ने रहेछ नलाग्ने रहेछ। आजको मेरो कन्टेन्ट चाहिँ यही छ। रोड क्रस गर्नु चाहिँ फेरि हाम्रो यहाँ रेड लाइटहरू भइबस्छ नि त। कसले लु हेलो अङ्कल, ठिकै हुनुहुन्छ? हजुर हल्का। लु साथी, अब रोड क्रसिङ गर्दैछु, त्यो चाहिँ अब रोड क्रसिङ गर्दैछु। हेरौँ यहाँ चाहिँ क्रसिङ गर्नु पनि फेरि डरसरी हुन्छ, गाडीहरूको कम्ती लाइन लाग्दैन हो। हेरौँ अब आइपुग्नु आँट्यो, भाइकोमा गइकन चाहिँ आलु प्याज लिइकन जाने हो। हाम्रो गाउँ चाहिँ यस्तै छ, अहिले गरमले गर्दाखेरि चाहिँ प्रायः मान्छेहरू निक्लिँदैन, होइन भने त झ्याउ झ्याउ हुन्छ केटाहरूको, त्यही हो हल्का फुल्का एकछिनबाट हुन्छ, बेलुका चाहिँ झ्याउ झ्याउै हुन्छ हो। म अरू जग्गा चाहिँ गइनँ, यतिसम्म चाहिँ लट्री काटेर आउँदैछु। बा गरम हो, के भयो टाइम 10:45 भएछ। तिनपल्ट फसाइसकेछ भन्दैछ, खै हेरौँ आमा के किरा। राम राम साहब।
जतिपल्ट फसे पनि यो कुरा राम्रो होइन, यसमा इन्ट्रेस्ट बिल्कुल नदिनु होला।
लु है सुन्नुभयो होला तपाईँले हो, भाइलाई भनिरहेको थिएँ, खै भाइ भयो भएको छैन? ल ओए तैँले यो चाहिँ कहाँ हालेको त्यसरी? त्यहाँ पकेट छ क्या तेरो, पकेटमा हाल। आमामा यसको अवस्था हेर फेरि, अब को कोले चिन्छ यसलाई? गाउँको मान्छेहरूले सबले चिन्छ तँ त।
जानु पहाडमा कुनो बाटो देखिन्छ।
अन्त यस्तो छ नि त यो, सबले चिन्छ अरे यसलाई। साथी अहिले चाहिँ घर आइपुग्यो हो, गरम छ बाहिर। अनि मैले टिकट चाहिँ यहाँ हेर्नुहोस् त, यतिवटा टिकट लिएको छु, तपाईँलाई गिनाउँछु है। 1 2 3 4 5 6 7 8, 8वटा टिकट लिएको छु। 7वटा काउन्टरबाट लिएँ। एउटा चाहिँ म भाइको दोकानमा सामान किन्दै थिएँ, एउटा मान्छेले घुमी घुमी बेच्दै थियो, उसकोबाट लिएको छु। के भने यो 8वटा टिकट अनि कसकोमा फस्ने रहेछ के रहेछ तपाईँहरूलाई देखाउँदैछु है। अहिले 1 बज्नुमा अलिकति टाइम छ, त्यो भइसकेपछि चाहिँ आजको ब्लगको कन्क्लुजन तपाईँहरूलाई बताउँदैछु।
A few moments later.
लु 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 फाइनली साथी हो, टाइम चाहिँ भयो ब्लगको अन्त गर्ने हो। अहिले चाहिँ भन्नुपर्दाखेरि 1:41 भइसक्यो, यानि कि रिजल्ट पनि आइसक्यो। अनि मैले यो सबैको रिजल्ट पनि चेक गरेँ साथी हो। हेर्नुहोस् त, 8वटा टिकट काटेको थिएँ। एउटा टिकट चाहिँ जो यो चाहिँ छ 9108, 9108 मैले काटेको थिएँ। 9109 चाहिँ फसेको रहेछ, अरू कसैको फस्यो है। अनि साथी हेर्नुहोस् त, यो 8वटा टिकट मैले सिर्फ 30 रुपियाँ गरेर मात्रै काटेको थिएँ, यानि कि 240 रुपियाँको, ओन्ली 240 रुपियाँ काटेको थिएँ। मानिसहरूले यसलाई 200 रुपियाँको पनि 150 रुपियाँको 120 रुपियाँ गरेर काट्छ, धेरै पैसा खर्च हुन्छ साथी हो। तर फस्नु चाहिँ फस्दैन, फस्ने छ भने एउटै टिकटमा 30 रुपियाँ वाला पनि फसिहाल्छ, त्यो चाहिँ आफ्नो आफ्नो लक हो। म चाहिँ कन्क्लुजन चाहिँ के भन्नु चाहन्छु भने साथी हो, सबलाई पैसाको जरुरत हुन्छ, जसले पनि सर्टकट अप्नाउनु खोज्छ, लट्री पो हुन्छ कि यो पो हुन्छ कि भन्नु खोज्छ हो। तर यो सब कुरो चाहिँ नकाटेको राम्रो, काट्नुहोस् कोही कोही बेला काट्नुहोस्, तर यसको लत चाहिँ नलगाउनुहोस्, डेली काट्ने चाहिँ नगर्नुहोस्। मैले त कहिले पनि काट्दिनँ, गाउँवासीहरूलाई सबलाई थाहा छ, कोही कोही बेला 30 रुपियाँको काटेँ भने काटेँ। आज चाहिँ ब्लगको लागि मैले यत्रो काटेँ, 240 रुपियाँ मैले व्यर्थ गरेँ। यही सम्झाउनु लागि कि यो चाहिँ फस्दैन, मैले यसमा पनि 150 रुपियाँको या अझै बेसीको पनि काटेर देखाउनु सक्थेँ, तर किन फाल्तु पैसा खर्च गर्नु है। 240 रुपियाँ खर्च भयो, फस्नु चाहिँ फसेन, फस्ने मान्छेको चाहिँ फस्छ, तर जसको पनि फस्छ त्यो फेरि यस्तै कुलतमा लागेर उसको पैसा पनि गइ नै राखेको हुन्छ। म चाहिँ तपाईँलाई त्यही भन्न चाहन्छु, मेहनतको फलै राम्रो, सर्टकटहरू नअपनाउनुहोस्। कस्तो लाग्यो आजको ब्लग प्लिज कमेन्ट चाहिँ गर्नुहोला, मन पऱ्यो लाइक सेयर पनि गर्नुहोला। जय हिन्द, जय गोर्खा।